युवा सञ्जालको अध्यक्ष प्रमुख अतिथिको रूपमा आउनुभएको छ। यो होलीको सुखद उपलक्ष्यमा जनता मा.बि नक्टाझिजद्वारा जुन हक्की प्रतियोगिता राष्ट्रिय लेभलको प्रतियोगितामा मध्य प्रदेशबाट एउटै प्रदेशबाट 16 जना मध्ये यो धनुषा जिल्लाबाट एउटै विद्यालयबाट 5 जना खेलाडी सिलेक्ट भएको सानो कुरा होइन। यो जनता मा.बि नक्टाझिजको लागि मात्रै होइन, यो मिथिला नगरपालिका वार्ड नम्बर 2 को लागि मात्रै होइन, यो मिथिला नगरपालिकाको लागि मात्रै होइन, धनुषा जिल्लाको लागि मात्रै होइन, यो मध्य प्रदेशको लागि धेरै ठुलो कुरा भएको। हामीले सुन्थ्यौँ, हामीले हेर्थ्यौँ कि कुनै प्रदेशबाट कुनै पालिकाबाट खेलाडीहरू राष्ट्रिय लेभलको खेल खेल्न जान्छ त आउने बेलामा कमसेकम एउटा माला लगाएर स्वागत गर्छ, खेलाडीको हौसला बढाउनु। तर यही विद्यालयबाट पाँच पाँचवटा जुन मधेसको लागि चुनौतीको कुरा हो, छात्रालाई बाहिर खेल खेल्न दिन जाने एउटा चुनौतीको कुरा हो, तर यो विद्यालयले यतिसम्मको साहस गरेको छ। यहाँको विद्यार्थी छात्रा विद्यार्थीलाई वीरगञ्ज खेल्न पठाएको थियो, राष्ट्रिय लेभलको खेल खेलेर आए पनि एउटा माला लगाएर स्वागत गर्ने, हौसला दिने साहस यो नगरपालिका, यो जिल्ला, यो मध्य प्रदेशले गर्न सकेको छैन अहिलेसम्म। त्यसको लागि यो विद्यालयको तर्फबाट मलाई दुःख लाग्यो, धेरै दुःख लाग्यो। र आज किन खुसी छु म कि कमसेकम मिथिला नगरपालिकाको युवा सञ्जालले त्यतिखेर पनि एउटा पहल गरेको थियो, भन्न गएको थियो कि कमसेकम यो मध्य प्रदेशबाट, यो जनता मा.बि नक्टाझिजबाट खेलाडीहरू सेलेक्ट भएको छ, खेल पनि खेलेको हो, हार जित आफ्नो ठाउँको कुरा हो, खेलेपछि हारेपछि त जित हुन्छ, कोसिस गर्दै गएपछि त जित हुन्छ। तर मिथिला नगरपालिकाबाट हामीलाई खेलाडी भाइ बहिनीहरूको लागि त्यस्तो केही स्वागत पनि हौसला पनि को हामीले आश्वासन पनि पाएनौँ। हुनसक्छ भोलिको दिनमा यदि यस्तै खेलिरहन्छ भने नगरपालिकाहरूले, जिल्लाहरूले, प्रदेश सरकारहरूले सहयोग गर्ला, त्यो आशावादी छौँ हामी। तर हामीले के गर्नु पर्यो त, जे होस्, जहाँबाट होस्, जसरी होस्, अगाडि आएको छ मिथिला युवा सञ्जालले। मलाई धेरै खुसी लागेको छ। म मिथिला युवा सञ्जालको यो कामप्रति उहाँले रिक्वेस्ट गरेको छैन कि हामीलाई भेस्ट उपलब्ध गराइदिनुहोस्, हामीलाई जुत्ता उपलब्ध गराइदिनुहोस्। उहाँको आफ्नै चौतर्फी दिमाग गएको, कतैबाट सुनेको होला, कतैबाट हेरेको होला र चासो देखाएर आएर यहाँ 18 जना विद्यार्थीहरूलाई जुन भेस्ट दिएको, जर्सी दिएको छ, प्यान्ट दिएको छ र जुत्ता दिएको छ, त्यो धेरै ठुलो सहयोग हो। यो पनि स्वर्ण अक्षरमा भोलिको दिनमा लेखिनेछ यो विद्यालयको पेजमा, त्यो कुरा म